हेलो साथीहरू, हजारौँ विद्यार्थीले युज गरिरहेका र मन पराएका एप इक्जामेटिक्स एपको बारेमा तपाईहरुलाई आज म अलिकति सानो जानकारी दिन खोजिरहेको छु। किनभने विभिन्न साथीहरूले चाहिँ यो एपको बारेमा एउटा भिडियो बनाइदिन पनि भन्नुभएको थियो। सो यो भिडियो मैले तपाईहरुलाई यो एप रिलेटेड नै, यो एपमा के के कुराहरू छन्, यो एपमा के कस्ता फिचरहरू छन्, तपाईहरुले फुल्ली फिचर यसको युज गरिराख्नु भएको छ कि छैन भन्ने कुराहरूको जानकारी मूलक एउटा यो भिडियो बनाएको छु। यो एप तपाईहरुले जहाँसुकै प्ले स्टोर वा हाम्रो चाहिँ एप स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ इजिली। तपाईले सिधै सर्चमा गएर इक्जामेटिक्स राखेपछि त्यहाँबाट सर्च गर्न सक्नुहुन्छ। सर्च गरिसकेपछि त्यो डाउनलोड गरेर तपाईले चाहिँ डाउनलोड गरिसकेपछि तपाईको एउटा यो लगइन पेज खुल्छ। त्यसमा चाहिँ सिम्पल छ लगइन गर्नलाई। तपाईको चाहिँ के गर्नु पर्यो भने नम्बर हाल्नुपर्ने हुन्छ। तपाईले आफ्नो नम्बर हालेर अनि लगइन गर्नुहोला। त्यसमा तपाईले सेन्ड ओटिपी गर्नुभयो भने एउटा ओटिपी आउँछ। अब यो ओटिपी राखिसकेपछि भेरिफाई गर्नुहोला। भेरिफाई गरिसकेपछि एउटा हाम्रो मेन होम चाहिँ के गर्छ त खुल्छ। यसमा चाहिँ हेर्नु त माथि इक्जामेटिक्स लेखेको छ। त्यसपछि यहाँ जुन यो हाम्रो यो चाहिँ छ नि एउटा सिभिल इन्जिनियरिङ सेभेन्थ लेभल भनेको छ। यो तपाईले चाहिँ सुरुमा, म त लगइन गरिसकेकोले गर्दा मेरोमा डाइरेक्ट यही खुल्यो। तपाईहरुले सुरुमा ओटिपी आइसकेपछि लगइन गर्दाखेरि तपाईले नाम, तपाई आफ्नो नाम, त्यसपछि मोबाइल नम्बर, इमेल, यो कुराहरू राखेर पनि लगइन गर्न सक्नुहुन्छ। त्यसपछि इजी गरिसकेपछि तपाईले चाहिँ तपाईको यो होम स्क्रिन आउँछ। यो होम स्क्रिनमा यहाँ चाहिँ तपाईले एउटा कोर्स, सुरुमा कोर्स पनि चुज गर्नुपर्ने हुन्छ। तपाईले कुन पढ्न चाहनुहुन्छ, सेभेन्थ लेभलको कि फिफ्थ लेभलको कि होइन। सो हाम्रो एपमा के के एभाइलेबल छ त? यो इक्जामेटिक्स एपमा अहिले लोकसेवा, सिभिल इन्जिनियरिङ लोकसेवा र लाइसेन्सका कुराहरू अहिले एभाइलेबल छन्, इन्ट्रान्सका कुराहरू एभाइलेबल छन्। सो कोर्सलाई स्विच गर्ने बेलामा तपाईले यहाँ चाहिँ यो जुन एरो छ नि हेर्नु त, यो सिभिल इन्जिनियरिङ सेभेन्थ लेभलको जुन लाइनमा यो एरो जुन छ साइड र यताको दुईटै लाइन, यसमा क्लिक गर्नुहुन्छ भने तपाईले चाहेको कोर्स चाहिँ आफैले यसमा स्विच गर्न सक्नुहुन्छ। एउटामा लगइन गरेपछि तपाईले अर्कोमा पनि मजाले यतिकै जान सक्नुहुन्छ। जस्तै म सेभेन्थ लेभलमा छु, म चाहिँ अब के गरेँ भने म फिफ्थ लेभलमा गएँ, यसरी स्विच गर्छु भने म फिफ्थ लेभलमा पुग्छु अब, र फिफ्थ लेभलका कोर्सहरू मैले यहाँ एक्सेस गर्न पाउँछु। अब हेर्नु त फिफ्थ लेभलको कोर्समा सामान्य ज्ञान, सब्जेक्टिभ सेक्सन छ, सार्वजनिक व्यवस्थापन छ, त्यसपछि टेक्निकल छ, कोशी प्रदेश विशेष छ, मधेस प्रदेश विशेष छ। यसमा प्रदेश वाइज नै हामीले यसमा के गरेका छौँ भने तपाईँलाई कन्टेन्टहरू राखिदिरहेका छौँ। र अहिले चाहिँ कोशी र मधेस र हाम्रो यहाँ गण्डकी विशेषको कुराहरू गरेका छौँ। जुन जुन प्रदेशको इक्जामहरू आउँदैछ तिनीहरूको हामी यसमा राख्छौँ। अब यसरी तपाईँले अब यो एपकै कुरा गर्ने हो भने यसमा सबभन्दा सुरुमा त क्वेसन अफ the day एउटा जुन डिस्प्ले भइरहेको हुन्छ, तपाईँले त्यसको पनि मजाले एउटा हरेक दिन एउटा नयाँ नयाँ क्वेसन्सहरू तपाईँकै कोर्सबाट आइरहेको हुन्छ, तपाईँले त्यो चलाउन पाउनुहुन्छ। तपाईँले लागेका कुनै पनि क्वेसन तपाईँले पढ्दाखेरि, बुकहरू पढ्दा पनि तपाईँले केही पनि कुराहरू यसमा गएर सर्च गर्न सक्नुहुन्छ। त्यो क्वेसन सकभर एपमा सकभर भएको हुनसक्छ, किनभने तपाईँहरूले एक्सेस गर्ने पढ्ने क्वेसन्सहरू जम्मै हामीले यसमा एपमा राखेका पनि छौँ र राख्दै पनि छौँ। म तपाईँहरूलाई चाहिँ एउटा कुनै एउटा लेभलको पुरै डिटेलमा सबै जानकारी दिन्छु र अरू सबै लेभल र अरू जहाँ पनि स्विच गर्नुहुन्छ त्यही अनुसारको तपाईँले त्यही फिचरहरू पाउनुहुन्छ। जस्तै फर इक्जाम्पलको लागि म चाहिँ यहाँ कहाँ गएँ भने सेभेन्थ लेभलको जिकेमा गएँ। जिकेमा गएपछि हेर्नु त यो सबै हाम्रो जुन लोकसेवाको ओरिजिनल सिलेबस छ त्यो सिलेबस अनुसारको सब टपिकहरू यहाँ डिभाइड भएका छन् यसरी पुरै। त्यो टपिकहरूमा पनि जस्तै अब फिजिकल होइन र सोसियो कल्चरल जुन टपिक छ हाम्रो जिकेको फर्स्ट च्याप्टर फर्स्ट टपिक, त्यसमा चाहिँ यहाँ क्वेसन नम्बर देखिन्छ कतिवटा क्वेसन छ र यो पिटी भनेको, पी भनेको प्र्याक्टिस गर्नको लागि क्वेसन छन्, टी भनेको के छन् भने हाम्रो थ्योरी छन्। यसमा तपाईँले प्र्याक्टिस गर्नलाई क्वेसन एमसिक्यू पनि छन् र यता हाम्रो थ्योरी पनि छन्। यसमा गएर तपाईँले जस्तै यसमा यो गर्नुभयो भने ल एउटा एन्सर मेरो गल्ती भयो नि, मैले यहाँ के गरेँ भने बुकमार्क गरेँ है त, बुकमार्क गरेँ। वा तपाईँलाई कुनै क्वेसनमा तपाईँलाई शङ्का लागेमा, यदि त्यस्तो क्वेसनहरू तपाईँलाई शङ्का लाग्यो वा तपाईँलाई होइन यो एन्सर गलत छ भने तपाईँले यहाँ गएर रिपोर्ट पनि गर्न सक्नुहुन्छ। रिपोर्ट गर्दाखेरि के हो त, रिपोर्ट गर्दा एन्सर करेक्ट हो कि के हो त, तपाईँले यहाँ गएर रिपोर्ट गर्न सक्नुहुन्छ। जस्तै मानौँ न एकछिनको लागि यहाँ चाहिँ इनकरेक्ट एन्सर अनि सबमिट गरिदिएँ मैले, सबमिट गर्न पाउनुभयो तपाईँले। यसरी त्यो त गएर रिपोर्टमा बस्छ त्यो होइन। यसमा जानुभयो भने तपाईँको यहाँ सबै थ्योरी हेर्न सक्नुहुन्छ। हेर्नु त यो सबै थ्योरी लाइन बाई लाइन तपाईँले थ्योरी मजाले सबै थ्योरीहरू यसमा डिटेलमा पुरै पिडिएफको रूपमा तपाईँले पढ्न सक्नुहुन्छ होइन। र यसमा चाहिँ विभिन्न क्वेसनहरूले तपाईँले पढ्दै जानुहुन्छ, पढ्दै जानुहुन्छ। र तपाईँले मानौ यो क्वेसनको तपाईँलाई एन्सर दिन मन लाग्यो भने जस्तै एउटा यो 12 मण्डल र 18 खण्डालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेर यसको एन्सरमा तपाईँलाई अझै आफ्नो केही थप्न मन लाग्यो भने यो सबभन्दा माथिको र यो तेस्रो नम्बरको पोइन्टमा यो पेन्सिलवालामा जानुहोस् र यसमा चाहिँ तपाईँले आफ्नो एक्सप्लानेसन लेख्नुहोस्। तपाईँले आफ्नो एन्सर के लागेको हो त त्यो तपाईँले राखेपछि यहाँ गएर रिभ्यूमा सबमिट फर रिभ्यू गरिदिनु भयो भने त्यो तपाईँको एन्सर हामीले एप्रुभ गरिसकेपछि तपाईँको पनि एन्सर कुनै विद्यार्थीले यो क्वेसन पढ्दैछन् भने तपाईँको एन्सर अरू विद्यार्थीले पनि हेर्न पाउनुहुन्छ भन्ने पनि सुविधा छ यसमा है। र यहाँ चाहिँ इजी भनेको यो क्वेसन इजी रूपमा आएको छ वा यसलाई इजीको रूपमा लिन्छ भने कुनै कुनैमा मिडियम पनि होला, कुनैमा हार्ड हुन्छ। धेरै फ्रिक्वेन्टली आइरहेको क्वेसनहरूको हेर्नु त यहाँ चाहिँ पिएससी 81मा आएको छ भन्ने क्वेसनहरू पनि छन्। सो यो भनेको एउटा सिम्पल एउटा इक्जाम्पल तपाईँलाई के गरेको हो भने दिएको हो। र यसमा यो पिटी पिटी लेखेको भनेको पी भनेको हाम्रो प्र्याक्टिस गर्नको लागि, टी भनेको थ्योरी। लगभग लगभग सबै च्याप्टरहरूमा थ्योरीहरू हामीले एड गरेका छौँ। र अर्को हाम्रो टेक्निकलमै जानुहुन्छ भने यो आइक्यूको कुरा भयो, टेक्निकलमा पनि जानुहुन्छ भने सबैको हामीले चाहिँ एकदमै मजाले थ्योरीहरू राखेर यहाँ चाहिँ थ्योरी प्र्याक्टिस थ्योरी प्र्याक्टिस भनेर यहाँ टन्नै क्वेसन्सहरू हामीले राखेका छौँ, तपाईँले इक्जाम दिन सक्नुहुन्छ। त्यस्तै स्थानीय सरकार सञ्चालनहरूको छुट्टै एउटा टपिक छ। सब्जेक्टिभ सेक्सनमा गएर तपाईँले मजाले सबै सब्जेक्टिभ सेक्सनको हामीले एयरपोर्ट इन्जिनियरिङको छ, विभिन्न सब्जेक्टहरूको तपाईँले यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ। यो सब्जेक्टिभ सेक्सनमा जुन हाम्रो सेकेन्ड पेपर छ नि त्यसको तयारीको लागि विशेष गरी न्युमेरिकल, पास्ट क्वेसन, सोलुसन सबै कुराहरू यसमा हामीले राखिदिएका हुन्छौँ, तपाईँहरूलाई इजी हुन्छ पढ्नलाई भनेर है त। त्यो सब्जेक्टिभ सेक्सनमा त्यो छ। त्यसपछि भिडियोहरू, कोर्स भिडियोहरू मजाले हेर्न सक्नुहुन्छ, आफूलाई लागेका वा कसैको अब पोडकास्टहरू हेर्न मन लाग्यो भने पनि त्यो पनि हेर्न सक्नुहुन्छ हैन। त्यसपछि कम्युनिटी च्याटमा गएर तपाईँले साथीभाइहरूसँग पनि आफ्नो क्वेसनहरू, इन्क्वायरीहरू सोध्न सक्नुहुन्छ। त्यसपछि सिलेबसमा गएर जानुभयो भने यहाँ हाम्रो इन्जिनियरिङको सिलेबसहरू अपलोड गरेका छौँ, अझै पनि हामी प्रदेशहरूको पनि गर्दैछौँ। त्यसपछि बुक मार्क्समा जानुभयो भने हेर्नु त अघि गरेको क्वेसनको बुक मार्क्स छ नि यहाँ, भनेपछि यो मैले गरेको यो क्वेसनको बुक मार्क भनेपछि मलाई यो क्वेसन हेर्नु पर्यो, फेरि पटक पटक यो क्वेसन हेर्नु पर्यो भनेर मैले यो बुक मार्क गरेको छु, मैले यो क्वेसन गएर यहाँबाट हेर्न सक्छु। त्यसपछि मेरो मिस्टेक्सहरू, मैले गरेका गल्तीहरू, मैले क्वेसन प्र्याक्टिस गर्दाखेरि गल्तीहरू भइरहेको हुन्छन्, सबैजनाको गल्ती भइरहेको हुन्छन्। एक ठाउँमा गल्ती आएर बसिया हुन्छ, एक ठाउँमा आएर गल्ती के हुन्छ भने बसिसकेका हुन्छ। यहाँ सबैले गर्नुभएको सबै गल्तीहरू, जम्मै क्वेसनका गल्तीहरू, मानौँ न इक्जाम्पलको लागि ब्रास is भनेको छ, मैले एन्सरमा अर्कै टिक गरेको थिएँ, बी गरेको थिएँ, यहाँ चाहिँ एन्सरमा ए छ। हो त्यो क्वेसनलाई तपाईँले फेरि पढ्न पाउनुभयो नि त, किताबमा हाइलाइट गरे जस्तै भयो क्या यो चाहिँ। सो तपाईँको गल्ती के भयो त, एक ठाउँमा आएर यहाँ चाहिँ हेर्न मिल्छ मजाले। अब त्यसपछि हामी रिपोर्टमा, रिपोर्ट भनेको तपाईँले रिपोर्ट गरेका क्वेसनहरू हेर्नु त, तपाईँले जस्तै अघि नै मैले यो रिपोर्ट गरेको थिएँ नि एउटा क्वेसन, त्यो पेन्डिङ देखाइरहेछ नि, बाँकीको रिपोर्ट गरेका क्वेसनहरू सबै रिजल्भ रिजल्भ भनेर आइरहेछ, भनेपछि बाँकीका क्वेसनहरू सच्याइसकेका छन् भनेर एउटा इक्जाम्पल तपाईँलाई के गरेँ भने मैले यहाँ देखाएँ। त्यस्तै एनालाइटिक्समा भनेको तपाईँले प्र्याक्टिस गर्दै गरेका सबै कोर्सहरूको यहाँ चाहिँ ग्राफहरू हेर्न सक्नुहुन्छ। एनालाइटिक्समा चाहिँ तपाईँले आफ्ना प्रोग्रेसहरू हेर्न सक्नुहुन्छ, तपाईँले कुन च्याप्टरमा कति प्र्याक्टिस गर्नुभयो, विकली प्रोग्रेसहरू हेर्न सक्नुहुन्छ। एउटा यो ग्राफ छ, यसमा सबै मल्टिपल कलरमा यो सबै चिजहरू मजाले तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि छ गेम। गेम भनेको तपाईँले अब जस्तै गेम अब पढ्दा पढ्दै कहिलेकाहीँ किताबहरू पढ्दा पढ्दै अलिकति मोबाइल चलाउन मन लाग्यो भने मोबाइल चलाउँदा पनि तपाईँले इक्जाम दिनुहोस् के यसमा। जस्तै डेली रन छ नि यहाँ 10 क्वेसन भनेपछि 5 मिनटमा म के गरेँ भने डेली रनमा गएँ। डेली रनमा गएपछि हेर्नु त मैले चाहिँ एउटा विभिन्न मसँग चाहिँ च्याप्टरहरूको कोही एउटा कुनै क्वेसन आयो, 5 मिनटभित्र मैले 10वटा क्वेसन सकाउनुपर्छ। मैले यहाँ गेम खेल्न पाउँछु, मानौँ न एउटा गेम खेल्न पाउँछु होइन, विभिन्न कुराहरू यसरी क्वेसनहरू गेम खेल्दै मैले यहाँ चाहिँ के हुन्छ त अनि पछि मेरो स्कोर चाहिँ यसमा हेर्न मिल्छ है त। सो यो भनेको तपाईँले प्र्याक्टिस पनि पढ्दै मोबाइल चलाउँदै पनि प्र्याक्टिस गर्नुभयो, तर के भयो त एउटा गेमको रूपमा पनि गर्न सक्नुहुन्छ। अब त्यसपछि यसमा लिडर बोर्ड छन्। लिडर बोर्ड भनेको यो एपभित्रका विद्यार्थीहरूले म्याक्सिमम कुन कुन विद्यार्थीहरूले चाहिँ अलिकति बढी चाहिँ प्र्याक्टिसहरू गरिरहेछन् भने एउटा इक्जाम्पलको लागि उहाँहरूले राम्ररी प्र्याक्टिस गरिराख्नु भएको छ, उहाँहरूको इफिसियन्सी, उहाँहरूको क्वेसनको जुन ट्याकल गर्ने छ त्यो चाहिँ राम्रो छ। यहाँ टन्नै सबै विद्यार्थीहरूको आइरहेको हुन्छन्। तपाईँहरूको पनि आफ्नो लिडर बोर्ड, म आफू कुन ऱ्याङ्कमा छु भनेर पनि हेर्न सक्नुहुन्छ। त्यो तपाईँलाई के हुन्छ भने मोटिभेसन मिल्छ, अरू विद्यार्थीको कम्पेयरमा म कहाँ छु भनेर तपाईँले आफै पनि ट्याग ए होइन गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ एउटा एआई स्टडी। एआई स्टडीमा के छ भने तपाईँलाई अर्को छुट्टै एआई टुलहरू चलाइराख्नु पर्दैन। यो भनेको तपाईँले यसमै छ सबै, यो हाम्रो एपमै राखिदिएका छौँ। तपाईँलाई सोध्न मन लागेका चिजहरू तपाईँले यहाँ चाहिँ सोध्न सक्नुहुन्छ। जस्तै मलाई यहाँ रिभिजन प्लान सोध्नु पऱ्यो भने उसले रिभिजन प्लान मलाई भनिदिन्छ, रिभिजन प्लान फर इक्जाम भनेपछि यसले एआईले नै तपाईँलाई कसरी पढ्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू यसले जानकारी दिन्छ। अब हेर्नु त यो कसरी पढ्ने भन्ने कुराहरू आइडियाहरू तपाईँलाई दिइरहेको हुन्छ। त्यसपछि यो एआई डाउट सोल्भरमा गएर तपाईँले किताबकै फोटोहरू वा तपाईँले आफूलाई क्वेसन लागेका कुनै आफ्नै ह्यान्डराइटिङको कुराहरू त्यसमा फोटो पनि वा टेक्स्ट पनि तपाईँले सर्च गर्नुभयो भने उसले तपाईँको कोर्सको एन्सर उसले के गर्छ त तपाईँलाई दिन्छ है त। र बुकमा गएर, बुक भनेको हाम्रो एपबाट पनि तपाईँले विभिन्न इन्जिनियरिङ लगायतका जुनसुकै बुकहरू पनि अर्डर गर्न सक्नुहुन्छ, त्यो पनि डिस्काउन्टमा। यो एउटा स्याम्पल भयो। तपाईँले जस्तै हाम्रै क्वेसन ब्याङ्क तपाईँले यसरी मगाउन सक्नुहुन्छ हैन। यो भनेको तपाईँ के भयो त, तपाईँले एकदम एपबाटै तपाईँले के गर्न सक्नुहुन्छ त, बुकहरू पनि मगाउन सक्नुहुन्छ अनलाइन, तपाईँको घर घरसम्म पनि पुर्याउने व्यवस्था छ एउटा एपले, त्यो पनि एउटा सुविधा दिएको छ। हाम्रै बुक होइन, अरूहरू पनि बुकहरू तपाईँले जुनसुकै राइटरको बुकहरू पनि तपाईँले एपबाट मगाउन सक्नुहुन्छ। सो यो भयो हाम्रो फर्स्ट चाहिँ होम पेजमा यति सुविधाहरू छन् जुन तपाईँले यहाँबाट मजाले एक्सेस गर्न सक्नुहुन्छ। अब रह्यो कुरा के त, हाम्रो इक्जाममा जाउँ। यो सेकेन्डमा गएपछि इक्जाममा आयौँ। इक्जाममा आइसकेपछि हेर्नु त सुरुमा छ मोडल इक्जाम। मोडल इक्जाम तपाईँले विभिन्न मोडल इक्जामहरू दिन सक्नुहुन्छ। मोडल इक्जामहरूमा एकदमै एउटा इक्जाम्पलको लागि मोडल इक्जाम हेर्नु त यो हाम्रो सेभेन्थ लेभलमा छौँ। सेभेन्थ लेभलमा डिटेलमा जानुभयो भने तपाईँले इक्जाम टाइममा विद्यार्थीहरूले क कसले इक्जाम दिएको थिए र कति मार्क्स ल्याएको थियो हेर्न सक्नुहुन्छ। ओभरअलमा गएपछि कुन कुन विद्यार्थीहरूले कति मार्क्सहरू ल्याएका छन् उनी त्यो कुराहरू पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफै इक्जाम दिन मन लाग्यो भने यहाँ चाहिँ स्टार्ट गरेपछि स्टार्ट गरेर तपाईँले इक्जाम दिन सक्नुहुन्छ। मोडल इक्जाम त यो सबै मोडल इक्जाम फ्री छन् है, यसमा कुनै पनि पैसा राखेको छैन, सबै फ्री हुन्, तपाईँले मजाले इक्जाम दिन सक्नुहुन्छ। अब हामी सब्जेक्टिभ सेक्सनमा गयौँ। सब्जेक्टिभ सेक्सनमा गइसकेपछि तपाईँले विभिन्न मोडल सेटहरू तपाईँले यहाँ चाहिँ लेभल वाइज सेभेन्थको छुट्टै, फिफ्थको छुट्टै छुट्टै लेभल वाइज चाहिँ सेटहरू यहाँ उपलब्ध हुन्छ। तपाईँले इक्जाम दिन मन लागेकोमा तपाईँले के गर्न सक्नुहुन्छ भने यो चाहिँ सब्जेक्टिभ सेक्सन चाहिँ पेड छ है, किनभने हामीले पनि कपी चेक गराउनको लागि सरहरूलाई दिनु पर्यो भने उहाँ सरहरूलाई पनि हामीले पैसा पे गरेर यो त कपी त चेक गर्नुपर्ने हुन्छ हैन, यो सिस्टमले त चेक गरिदिने त होइन। यहाँ के हुन्छ भने म्यानुअली चेक गर्नुपर्ने हुन्छ। तपाईँको कपी हामीले राम्ररी फिडब्याक दिनको लागि हामीले चाहिँ के गरेका हुन्छौँ भने यसमा पुरै डाउनलोड गरेर तपाईँको कपीलाई हामीले चेक गरेर अनि तपाईँलाई फिडब्याक दिनुपर्ने हुन्छ, सबै सुधार गर्नुपर्ने चिजहरू लेखेर दिन्छौँ, मार्किङ सबै गर्छौँ। त्यही भएर यसमा चाहिँ सब्जेक्टिभ सेक्सनमा चाहिँ धेरै त होइन, 50 रुपियाँ पर सेट चाहिँ अहिले के छ भने राखेका हुन्छौँ। र तपाईँले चाहिँ यो क्वेसनहरू जस्तै अब यहाँ not submitted भनेको छ नि, क्लोज्ड भनेकोमा चाहिँ यो अब यो तपाईँले यो अब इक्जाम चाहिँ यसको डेट अब सकिसक्यो, यो चाहिँ तपाईँलाई इक्जाम दिन क्वेसन त हेर्न पाउनुहुन्छ, इक्जाम दिन पाउनुहुन्न भन्ने कुरा भयो। तर पछि हामीले यसलाई अरू अरू सेटमा जस्तै हरेक हप्ता तपाईँको इक्जामहरू भइरहेछ भने तपाईँले चाहिँ यसमा गएर नट सबमिटेडमा छ नि यहाँ भनेपछि तपाईँले यसमा एन्सर सेट गर्नुभएको छैन कुराहरू बुझिन्छ हैन। सब यसमा गएर तपाईँले फोर्थ जस्तै मोडल सेटको फोर्थको इक्जाम दिनु पऱ्यो भने म यसमा जान्छु। यसरी एक्सेप्टिङ अपलोड भनेको यो इक्जाम अहिले खुल्ला नै छ, यो इक्जाम दिन मिल्छ मैले हैन, यो एक्सेप्ट हैन यहाँ चाहिँ दिन मिल्दो रहेछ भन्ने कुरा आउँछ। त्यसपछि सबमिसन स्टेटसमा अब यहाँ त मैले गरेको छैन अहिले। त्यसपछि रिसोर्समा गएर तपाईँले क्वेसन चाहिँ हेर्न सक्नुहुन्छ र तपाईँको एन्सर चाहिँ यहाँ अपलोड your answer भनेर चुज पिडिएफमा गएर के गर्न सक्नुहुन्छ भने क्वेसन यहाँबाट हेर्ने, तपाईँले आफ्नो कपीमा एकदम लोकसेवाकै लेख्ने तरिकाको त्यो सादा पेपरमा तपाईँले आफ्नो एन्सरहरू लेख्नुहोस्। 3 घन्टाभित्र तपाईँले टाइम आफै सुरु गर्ने हो है सब्जेक्टिभ इक्जाम दिँदाखेरि, र 3 घन्टाभित्र वा आफ्नो जुन इक्जामको टाइम हुन्छ त्यति घन्टाभित्र तपाईँले आफ्नो कपीलाई लेखिसकेर यस हैन लेखेर अनि स्क्यान गरेर तपाईँले यहाँ चाहिँ अपलोड गरिदिनुहुन्छ भने त्यो हामी कहाँ आइपुग्छ र त्यसपछि हामीले त्यसलाई रिभ्यू गरेर तपाईँलाई चाहिँ मजाको रिभ्यूहरू गरेर तपाईँलाई चाहिँ फेरि हामी यो एपबाटै तपाईँलाई पठाउँछौँ र तपाईँलाई फेरि नोटिफिकेसन म्यासेज पनि आउँछ तपाईँको कपी चेक भइसक्यो भनेर। अनि तपाईँले फेरि गएर यहाँ चाहिँ तपाईँले मजाले आफ्नो कपीहरू हेर्न सक्नुहुन्छ। सब्जेक्टिभ इक्जाममा यो चाहिँ सुविधा छ है। अर्को छ कस्टम इक्जाम भनेको तपाईँले जुनसुकै च्याप्टरको जति बेला पनि यो कस्टम इक्जाम दिन सक्नुहुन्छ। हेर्नु त कस्टम इक्जाम भनेको कुन टाइटल कुन इक्जाम दिने त हैन, जिकेको दिने कि आइक्यूको दिने कि टेक्निकलको दिने कि खै कुनको टपिकको तपाईँ दिन सक्नुहुन्छ। सबैको यहाँ चाहिँ तपाईँले कति मिनटको लागि 10 मिनट 15 मिनट तपाईँले मन लागेका च्याप्टर सिलेक्ट गरी तपाईँले चाहिँ मजाले एन्सरहरूको दिन सक्नुहुन्छ। जस्तै तपाईँले जिकेमै जानुभयो भने हैन, जिकेमा पनि अब कतिवटा क्वेसन ल्याउने त जिकेको 15वटा 20वटा हैन, त्यो कुराहरू सबै तपाईँले यहाँबाट आफैले कस्टम इक्जाम भनेको तपाईँले आफैले चुज गरेर तपाईँले आफै इक्जाम दिन सक्नुहुन्छ, त्यो सुविधा छ। अर्को छ पास्ट इयर। पास्ट इयरमा अहिलेसम्म लोकसेवाका भएका क्वेसनहरू जुन क्वेसन ब्याङ्क हुन्छ नि त्यसका क्वेसनहरू हामीले यहाँ राखेका छौँ। त्यो क्वेसनहरू तपाईँले विभिन्न पुराना पुराना क्वेसनहरू पनि यहाँबाट मजाले हेर्न सक्नुहुन्छ, इक्जाम दिन सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चाहिँ गरेँ भने एउटा हेर्नु त, मैले यहाँ चाहिँ हेर्नु त 100वटा क्वेसन छ, सेभेन्थ लेभलमा त 100वटा क्वेसन आउँथ्यो पहिला, यो 68 11 महिना 12 गतेको क्वेसन हो भनेपछि यसमा अब 1.5 घन्टाभित्र तपाईँले विभिन्न क्वेसनहरू यसमा एन्सरहरू दिन सक्नुहुन्छ। एउटा तपाईँले अहिले एन्सर मात्रै दिने हो, तपाईँले यहाँ केही पनि, मैले यतिकै ऱ्यान्डम क्वेसनको एन्सर लगाइरहेको छु, त्यो गलत पनि हुनसक्छ हैन। यत्तिकै तपाईँले एक्जामहरू दिन सक्नुहुन्छ र लास्टमा तपाईँले चाहिँ यहाँ गएर सबमिट गरिदिनु भयो भने अनि तपाईँको मार्क्स चाहिँ यहाँ हेर्न, भ्यू रिजल्ट हेर्नु त तपाईँको मार्क्स चाहिँ हेर्न सक्नुहुन्छ कि यहाँ चाहिँ गएर पुरै एन्सर पनि गएर यसमा चाहिँ एन्सर चाहिँ सबैहरू हेर्न सक्नुहुन्छ। यो भयो हाम्रो पास्ट इयरको, यो इक्जाम सम्बन्धी भयो। अनि यो रह्यो हाम्रो प्रोग्रेसमा, तपाईँको प्रोग्रेस के कति छ त एपमा, तपाईँले कुन क्वेसन धेरै प्र्याक्टिस गर्नुभयो, एक दिनमा कति क्वेसनहरू गर्नुभएको छ, सबै प्रोग्रेसहरू तपाईँले यहाँ हेर्न मिल्छ। सब्जेक्टहरूको प्रोग्रेस छ, त्यसपछि यहाँ चाहिँ ब्याच छ, ब्याच भनेको तपाईँले कतिवटा च्याप्टरहरू कम्प्लिट गर्नुभएको छ त्यो अनुसारको तपाईँले यहाँबाट चाहिँ एपले चाहिँ तपाईँले एउटा के दिन्छ भने तपाईँले एउटा ऱ्याङ्क दिन्छ भनौँ न। जस्तै अब सब्जेक्ट मास्टर हुनुभयो, डेडिकेटेड छ, कतिको च्याम्पियन हुनुहुन्छ कि भन्ने कुरा एउटा के भयो त यो एपले नै तपाईँको प्रोग्रेस र तपाईँको च्याप्टरहरू कतिको फिनिस गर्नुभएको छ, तयारी गर्नुभएको छ भन्ने चिजलाई यसले के गर्छ त एउटा लेभलमा दिन्छ। अब मेन कुरा के रह्यो भने एक्जामेटिक्स एपमा धेरैजनालाई चाहिँ अहिले 50वटा मात्रै लिमिटको क्वेसनहरू भन्नुहुन्छ, एक दिनमा 50वटा मात्रै प्र्याक्टिस गर्न मिल्छन् भन्नुहुन्छ। खासमा 3 दिनसम्म सबै चिज फ्री छ, पुरै सुविधा तपाईँले मजाले गर्न सक्नुहुन्छ। आफ्टर 3 डे चाहिँ एपमा के छ भने लिमिट लाग्छ। लिमिट भनेको तपाईँले चाहिँ सजिलो छ एकदम, कुनै पनि बढी पैसा राखेको छैन एपमा। तर तपाईँले सब्सक्रिप्सन प्लानको बारेमा धेरैजना साथीहरूले चाहिँ एउटा चाहियो जानकारी भनेर अब सब्सक्रिप्सन प्लानको बारेमा अलिकति बुझौँ, के हो त सब्सक्रिप्सन प्लान र कसरी चुज गर्ने, के के छ सुविधा भन्ने कुराहरू तपाईँले बुझ्नु पर्यो। सो प्लानमा के हुन्छ भने हामीले 4वटा प्लान बनाएको छौँ। एउटा बेसिक प्लान, एउटा छ प्रो प्लान, एउटा छ सब्जेक्टिभ प्लान र एउटा छ कम्बो प्लान। जस्तै कोही साथीहरू बी गरेर अब लाइसेन्स पनि पढ्नु छ र उसलाई पछि लोकसेवा पनि पढ्नु छ भने लाइसेन्स पढेर बी पढ्नु, लाइसेन्स पनि दिनु छ, बी पनि के अरे पछि लोकसेवा पनि गर्नु छ भने उसले बेसिक प्लानहरू पनि, कम्बो प्लानहरू पनि लिएर आउँछ। लाइसेन्स पनि आयो, सेभेन्थको पनि आयो, फिफ्थको पनि आयो, फोर्थको पनि आयो, सबै कम्बो प्लानहरू भए। सुरुमा एउटा बेसिक प्लानबाट सुरु गरौँ। बेसिक प्लान भनेको एक महिनाको 100 रुपियाँ मात्रै हो, एउटा चिया खर्च है त। सो यसमा चाहिँ तपाईँले के के पाउनुहुन्छ त फिचर्स भनेको हेर्नु त यहीँ तल छ फिचर्समा, all features of the free plan, chapters होइन, कम्प्लिटिङ प्र्याक्टिस मोड छ, अनलिमिटेड डेली प्र्याक्टिस, जुन 50वटा लिमिट थियो नि, अब त्यो 50वटा लिमिट अब हट्यो। तपाईँको एक दिनमा तपाईँले जतिवटा हजारौँ क्वेसन पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ जस्ट एउटा बेसिक प्लान किनेपछि पनि है। अनि यसमा चाहिँ पुरै थ्योरी, जति थ्योरी कन्टेन्टहरू छ नि एकदम बेस्ट थ्योरी हामीले दिने प्रयास गरेका छौँ र त्यो थ्योरी तपाईँले के गर्न सक्नुहुन्छ त मजाले यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ। सबै थ्योरी, सब्जेक्टिभ, अब्जेक्टिभ सबै, जिके, आइक्यू जम्मैको थ्योरीहरू तपाईँले मजाले पढ्न सक्नुहुन्छ। र अल मोडल इक्जामहरू, मोडल इक्जाम त फ्री नै छ हैन, सबै मोडल इक्जामहरू मजाले तपाईँले दिन सक्नुहुन्छ। र कस्टम इक्जामहरू र बुक मार्क्सहरू पनि तपाईँले के गर्न सक्नुहुन्छ भने हामीले यसमा राखेका छौँ, त्यो सबै तपाईँलाई खुल्छ। सबै के हुन्छ भने यसमा के के लिमिट छन् त भने अनलिमिटेड कस्टम इक्जाम चाहिँ दिन पाउनुहुन्न, अनलिमिटेड बुक मार्क्स क्वेसन चाहिँ गर्न सक्नुहुन्न। त्योभन्दा अर्को प्लानमा जानुभयो भने तपाईँले अनलिमिटेड बुक मार्क्स क्वेसनहरू पनि गर्न सक्नुहुन्छ। फेरि त्यो प्लानलाई आफूले अपग्रेड पनि गर्न सक्नुहुन्छ, यो मन्थलीमा फेरि छ है, त्यो कुरा भयो। र सब्जेक्टिभ इक्जाम चाहिँ तपाईँले बेसिक प्लान लिएर सब्जेक्टिभ इक्जाम चाहिँ दिन सक्नुहुन्न, किनभने सब्जेक्टिभ इक्जामको लागि सब्जेक्टिभ प्लान भन्ने छ, त्यो तपाईँले लिनुभयो भने महिनामा तपाईँले भएका इक्जामहरू सबै र त्योभन्दा पुराना इक्जामहरू पनि तपाईँहरूले दिन सक्नुहुन्छ। प्रो प्लानमा के छ त? प्रो प्लानको एक महिनाको 200 हो, 3 महिनाको 400 हो। एकदम यहाँ हेर्न सक्नुहुन्छ, एकदम सस्तो प्याक छ। यसमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भने यसमा चाहिँ सबै अनलिमिटेड छ, खालि सब्जेक्टिभ इक्जाम मात्रै दिन पाउनुहुन्न, किनभने सब्जेक्टिभ इक्जाम भनेको कपी चेक गर्नुपर्ने हुन्छ। अघि पनि भने सबै चिज तपाईँले यहाँ त पास्ट क्वेसन पनि तपाईँले पाउनुहुन्छ अब है, पुरै पास्ट इयरको इक्जामहरू पनि दिन पाउनुहुन्छ प्रो प्लानमा। प्रो प्लानमा बेसिक प्लानमा चाहिँ पास्ट इयर थिएन है त, पास्ट इयर थिएन। यो पास्ट इयर चाहिँ हाम्रो कहाँ आयो त? अब हाम्रो यसमा आउँछ। यो प्रो प्लानमा चाहिँ पास्ट इयरको जुन अघि तपाईँले देखाएको थिएँ नि, पास्ट इयरको इक्जामहरू तपाईँले क्वेसनहरू सबै जतिवटा सेट हुन्छ, 50 100वटा सेटहरू जुन हुन्छ पास्ट इयरका, सबै तपाईँले यहाँबाट इक्जाम दिन सक्नुहुन्छ। सब्जेक्टिभ प्लानमा लिनुभयो भने सब्जेक्टिभ इक्जाम पनि दिन पाउनुभयो, बाँकी सबै चिज चाहिँ के हुन्छ भने फ्री हुन्छ। यसमा चाहिँ त्यसो केही पनि यसमा राखेको छैन, सबै यसमा खुला हुन्छ। यो एप चाहिँ तपाईँलाई पूर्ण रूपमा सब्जेक्टिभको इक्जामदेखि लिएर सबै चिजहरू तपाईँले सब्जेक्टिभ प्लानमा पाउनुहुन्छ, जसको प्याकेजको एउटा चाहिँ डिटेल यसरी छ हैन, त्यो कुनै धेरै उ छैन। त्यसपछि कम्बो प्लान छ, कम्बोमा पनि बेसिक छ, यसमा पनि प्रो छ र यसमा पनि सब्जेक्टिभ भन्ने छ। तपाईँले सेम त्यही अनुसारको गर्न सक्नुहुन्छ। तर फेरि एउटा कुरा अर्को के भनौँ भने तपाईँले यहाँबाट प्रो प्लान वा कुनै कुनै पनि प्लान लिने तरिका के भयो भने जस्तै तपाईँले एउटा बेसिक प्लान लिनुभएको छ, बाई सब्सक्रिप्सन गर्नुभयो भने तपाईँले हेर्नु त यहाँ चाहिँ चुज गर्न पाउनुभयो, 1 महिना, 3 महिना, 6 महिना, कति 12 महिना सबै यसरी हेर्न पाउनुहुन्छ। अब तपाईँले 3 महिना लिनु पर्यो भने यो क्युआरको स्क्रिनसट राखेर तपाईँले यसमा पे गरिदिने र आफ्नो क्युआर यहाँ जुन छ नि एट्याच पेमेन्ट स्क्रिनसट छ नि तल सबभन्दा तल, तपाईँले त्यो स्क्रिनसट तपाईँले पे गरेको स्क्रिनसट यहाँ यसमा सबमिट अपलोड गरेर यहाँ सबमिट रिक्वेस्ट गरिदिनु हो भने तपाईँको विदिन 5-10 मिनटमै तपाईँको के हुन्छ भने एक्सेप्ट भएर आउँछ र तपाईँलाई चाहिँ त्यसपछि त्यो तपाईँले मजाले एक्सेस गर्न सक्नुहुन्छ। अर्को यो कुरा भयो। अब तपाईहरुले चाहिँ प्लानको कुरामा अझै जस्तै कसै साथीहरूले चाहिँ अब कुनै साथीहरूले चाहिँ बेसिक प्लान लिनुभएको थियो, उहाँलाई चाहिँ अब स्विच गर्न मन लाग्यो वा अर्को प्लानमा जान मन लाग्यो भने त्यो चिन्ता लिइराख्नु पर्दैन। तपाईँले जुनसुकै बेला एक्सटेन्ड पनि गर्न सक्नुहुन्छ र प्लानलाई अपग्रेड पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँको अब 1 महिनाको प्याकेज लिनुभएको थियो सुरुमा टेस्ट गर्नलाई, तपाईँलाई राम्रो लाग्न थाल्यो भने तपाईँले 3 महिना 4 महिना पनि बढाउन सक्नुहुन्छ, केही फरक पर्दैन। त्यसको लागि चाहिँ तपाईँले यहाँ प्लानमा जानुहोला। प्लानमा गइसकेपछि यहाँबाट तपाईँले जस्तै अब मसँग मानौँ न बेसिक प्लान ल्याएको थिएँ मैले, अब मसँग बेसिक प्लान छ भने मैले अब सब्जेक्टिभ प्लान लिनु पर्यो भने म के गर्छु त यहाँ सब्जेक्टिभमा गएर हैन एक्सटेन्ड गर्छु। एक्सटेन्ड गरिसकेपछि मानौँ न एउटा स्क्रिनसट मैले आफ्नो यसमा पे गर्छु क्युआरमा र पे गरिसकेपछि अब तपाईँले कति महिनाको, 3 महिना, 6 महिना, 12 महिना, कुन महिनाको चाहियो त मानौँ न हैन, मैले 3 महिनाको लिएँ यहाँ, अनि पैसा कति देखाइरहेछ त्यति। यदि तपाईँको अर्को प्लान छ भने त्यहाँ घटेर आउँछ, यो पैसा घटेर आउँछ, यति आउँदैन। तपाईँको हिसाब त्यहाँ घटाएर अनि बल्ल आफै सिस्टमले घटाएर तपाईँको पैसा थोरै कति हुन्छ त्यति मात्रै थप्नुपर्ने हुन्छ। त्यो तपाईँले त्यहाँ पे गर्ने, यो क्युआरमा पे गरिसकेपछि अनि त्यो पेको स्क्रिनसट लिएर अनि यो पेमेन्टमा गएर तपाईँले फर इक्जाम्पलको लागि मैले गरेँ हैन, अनि यसपछि तपाईँले सबमिट रिक्वेस्ट गरिसकेपछि तपाईँको के भयो त यहाँबाट सबमिट भयो। तपाईँले म्यासेज पनि आउँछ, यस्तो म्यासेज आउँछ हैन। अब तपाईँको के भयो त उताबाट एप्रुभ भइसकेपछि तपाईँको प्लान चाहिँ चल्न थाल्छ है त। सो यो कुरा छ हैन। जस्तै माई रिक्वेस्टमा के के छ त, मैले 7th लेभलको सब्जेक्टिभ प्लान लिएको छु हैन, सब्जेक्टिभ प्लान फेरि मैले थपेँ, यस्तो कुराहरू आइरहेको हुन्छ। जस्तै तपाईँको एक्सपायर पनि भएको देखाउँछ यहाँबाट। सो यो कुरा भयो हाम्रो के त एपको जानकारी भयो। तपाईँले यसमा आफूलाई लागेका र अरू केही छ भने तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँले मजाले सबै थ्योरीहरू मजाले, जस्तै टेक्निकलको तपाईँले फेरि एउटा थ्योरीहरू देखाउँछु सिम्पल। जस्तै पिटी लेखेको कुनमा छ भनेपछि पिटी छ नि यो सबै हैन। यो भनेको हाम्रो के हुन् त यो सबमा theory practical, theory practical सबै छन्। प्र्याक्टिकल भनेको प्र्याक्टिस गर्न क्वेसनको लागि। अनि मानौ तपाईँले अब स्टोन एन्ड it's अब यसमा हेर्नु त पुरै लाइन बाई लाइन स्टोन भनेको सबै एकदम राम्रो नोट तपाईँले यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ। एकदमै फुल्ली नोट तपाईँलाई एभाइलेबल छ, एकदम राम्रो नोट छ है, एकदम बेस्ट नोट हामीले प्रोभाइड गर्दैछौँ। त्यो नोटहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यो एपको बारेमा जानकारी भयो। तपाईँहरूलाई केही लागेको कुराहरू छ भने तपाईँहरूलाई भन्न सक्नुहुन्छ। र सर्च गर्ने बटन छ, तपाईँले लागेका कुनै पनि क्वेसनहरू यहाँ सर्च गर्नुहोस्, तपाईँले त्यहाँ त्यसको एन्सर आउँछ है त। जस्तै एउटा सर्चको लागि एउटा भनौँ न हैन, जस्तै सिङ्गल is भनेको छ नि एउटा, यो भनेको के हो त ल हेर्नु त, यहाँबाट यति अप्सनहरू आयो नि, यहाँबाट तपाईँले जुनसुकै पनि हेर्न सक्नुहुन्छ, यसको एन्सर सहितको तपाईँलाई एक्सप्लेनेसन सहित आउँछ। हेर्नु त सिङ्गल भने वाटर बन्ड पेबल भयो, मुर्रम भनेको के हो, यो सबै आउँछ कि यसरी डिटेलमा। तपाईँले एउटा के भयो त यसरी तपाईँले क्वेसनको आफैलाई लागेको कन्फ्युजनहरूको क्वेसनहरू यसमा सर्च गर्न सक्नुहुन्छ है त। ल अनि यसलाई फेरि च्याप्टरमा जानु पऱ्यो भने फेरि यहाँ ओपन गर्नु भने फेरि च्याप्टरमा तपाईँ पुग्नुहुन्छ, प्र्याक्टिस गर्नुहोस्। अब यहाँ विभिन्न च्याप्टरहरू गर्दै प्र्याक्टिस गर्दै जानुपर्छ हैन। सो यो भने हाम्रो एपको एउटा फुल तपाईँलाई मैले एउटा भिडियो बनाएर तपाईँलाई देखाएँ। अब यसमा अझै केही कुराहरू छुट्या छ वा केही कुरा थप्नुपर्छ भने भन्नुहोला, कमेन्ट गर्नुहोला। म फेरि तपाईँलाई नेक्स्ट भिडियोमा अलि एपको अझै जानकारीहरू दिनलाई आउँछु। ठिक छ, आजलाई चाहिँ यति गरेँ, धन्यवाद।